गुरु को हुन्? मानिसलाई गुरु किन चाहिन्छ? गुरुलाई किन सम्मान गर्नुपर्छ? गुरुबाट के प्राप्त हुन्छ? के विद्यालयको शिक्षक मात्र गुरु हुन् कि जीवनमा अरू पनि गुरु हुन्छन्? यी प्रश्नहरूको उत्तर बुझ्न सकियो भने गुरुको अर्थ बुझ्न झनै सजिलो हुन्छ। गुरु ब्रह्मा, गुरु विष्णु, गुरु देवो महेश्वर, गुरु साक्षात् परम ब्रह्म तस्मै श्री गुरुवे नमः। गुरु अन्धकारबाट प्रकाशतर्फ डोर्याउने जीवनको दीप स्तम्भ हुन्। हिन्दू, बौद्ध र जैन परम्परामा गुरुको अत्यन्त ठूलो महत्त्व दर्शाइएको छ। गुरु पूर्णिमाको दिन महर्षि वेदव्यासको जन्म जयन्ती मनाइन्छ। उहाँले वेदलाई व्यवस्थित गर्नुभयो, महाभारत लेख्नुभयो, 18 पुराण र ब्रह्मसूत्रको रचना गर्नुभयो। त्यसैले उहाँलाई आदि गुरु पनि भनिन्छ। बौद्ध परम्परामा पनि यही दिन गौतम बुद्धले सारनाथमा पहिलो धर्मदेशना दिनुभएको मानिन्छ। गुरु पूर्णिमाको दिन केवल एउटा धार्मिक पर्व मात्र होइन, यो ज्ञानको उत्सव हो, कृतज्ञताको उत्सव हो, जीवनलाई दिशा दिने व्यक्तिहरूप्रति सम्मान गर्ने महत्त्वपूर्ण दिन पनि हो। संस्कृतमा भनिएको छ, गुको अर्थ अन्धकार, रुको अर्थ हटाउने। यसको पूर्ण अर्थ हो गुरु भनेको अज्ञानको अन्धकार हटाएर ज्ञानको उज्यालो दिने व्यक्ति हो। गुरु केवल पुस्तक पढाउने व्यक्ति मात्र होइनन्। गुरु त्यो हो जसले सोच बदलिदिन्छ, दृष्टिकोण बदलिदिन्छ, जीवनको बाटो बदलिदिन्छ। जीवन यति धेरै ठुलो विद्यालय हो। यस विद्यालयमा धेरै गुरुहरू हुन्छन्। पहिलो गुरु आमा, बोल्न सिकाउने, हिँड्न सिकाउने, माया सिकाउने, संस्कार सिकाउने आमा पहिलो विश्वविद्यालय हुन्। दोस्रो गुरु बुवा, परिश्रम सिकाउने, अनुशासन सिकाउने, सङ्घर्ष सिकाउने, उत्तरदायित्व सिकाउने। तेस्रो गुरु हुन् शिक्षक, ज्ञान दिनु, सिप दिनु, सोच विस्तार गर्नु। चौथो गुरु हुन् प्रकृति। रुखले धैर्य सिकाउँछ, नदीले निरन्तर बग्न सिकाउँछ, पहाडले अडिग रहन सिकाउँछ, सूर्यले समय पालन गर्न सिकाउँछ, चन्द्रमाले शीतलता सिकाउँछ। पाँचौँ गुरु हुन् समय। समयभन्दा ठुलो शिक्षक संसारमै छैन। समयले हार सिकाउँछ, जित सिकाउँछ, धैर्य सिकाउँछ। छैटौँ गुरु हुन् असफलता। असफलताले सिकाएको पाठ विश्वविद्यालयले पनि कहिलेकाहीँ सिकाउन सक्दैन। सातौँ गुरु हुन् पीडा। दुःखले मानिसलाई गहिरो बनाउँछ, पीडाले अहङ्कार तोड्छ। त्यसैले पीडा पनि गुरु नै हुन्। आठौँ गुरु हुन् आफ्ना शत्रु। शत्रुले कमजोरी देखाइदिन्छ, आलोचकले सुधारको अवसरहरू प्रदान गर्छ। नौौँ गुरु हुन् आफ्नै गल्ती। सबैभन्दा महँगो तर सबैभन्दा प्रभावकारी गुरु आफ्नै गल्ती हो। गुरुले जीवन बदलिदिन्छन्। धनले मानिसलाई कहिल्यै पुग्दैन, तर धन दिने मानिस प्रशस्तै भेटिन्छन्। जीवनको लक्ष्य र गति दिने मानिस सायदै भेटिन्छन्। धन सकिन्छ, ज्ञान बढ्दै जान्छ। सम्पत्ति चोरी हुन सक्छ, ज्ञान कसैले चोर्न सक्दैन। गुरुले धन होइन, जीवनको दृष्टि दिन्छन्। गुरुबाट ज्ञान प्राप्त हुन्छ, विवेक प्राप्त हुन्छ, आत्मविश्वास प्राप्त हुन्छ, संस्कार प्राप्त हुन्छ, चरित्र निर्माण हुन्छ, धैर्यता आउँछ, आत्मअनुशासन विकसित हुन्छ, सही निर्णय गर्ने क्षमता बढ्छ। सबैभन्दा ठुलो कुरा आफ्नो वास्तविक परिचय प्राप्त हुन्छ। मानिस जन्मदा केही पनि जानेर जन्मिएको हुँदैन। यदि गुरु आवश्यक नपर्ने थियो भने विद्यालय किन चाहिन्थ्यो? अभिभावक किन चाहिन्थ्यो? प्रशिक्षक किन चाहिन्थ्यो? चिकित्सक किन चाहिन्थ्यो? सङ्गीत गुरु किन चाहिन्थ्यो? योग गुरु किन चाहिन्थ्यो? जीवनमा जहाँ ज्ञान छ त्यहाँ गुरु छ। कुनै निश्चित दिशा बिना जहाज समुद्रमा हराउँछ, नक्सा बिना यात्रु अल्मलिन्छ। त्यस्तै गुरु बिना प्रतिभा पनि भड्किन सक्छ, ज्ञान बिना शक्ति खतरनाक हुन सक्छ, विवेक बिना सफलता विनाशकारी हुन सक्छ। श्रीकृष्णका गुरु थिए, सान्दीपनि थिए। रामका गुरु वशिष्ठ तथा विश्वामित्र थिए। अर्जुनका गुरु द्रोणाचार्य थिए। बुद्धले पनि धेरै साधकहरूसँग संवाद गर्दै ज्ञानको मार्ग परिष्कृत गर्नुभयो। त्यसैले यसले के देखाउँछ भने महान बन्ने प्रत्येक यात्रामा मार्गदर्शकको भूमिका महत्त्वपूर्ण हुन्छ। मनोविज्ञानले भन्छ, मानिसले अनुकरण गरेर सिक्छ। बालकले बोल्न सिक्नु, हिँड्न सिक्नु, व्यवहार सिक्नु सबै कुनै न कुनै मार्गदर्शकको प्रभावबाट हुन्छ।
आज पनि सफल उद्यमी, सफल वैज्ञानिक, खेलाडी, कलाकार सबै कुनै न कुनै मेन्टर अर्थात् गुरुबाट प्रभावित भएकै छन्। अनुसन्धानहरूले देखाउँछ कि अनुभवी मार्गदर्शकसँग काम गर्ने व्यक्तिहरूले लक्ष्य स्पष्ट बनाउन, निर्णय क्षमता सुधार्न र दीर्घकालीन विकास गर्न सजिलो बनाउँछन्। गुरुको सम्मान फुलले होइन, आचरणले हुन्छ। गुरुलाई सबैभन्दा ठुलो दक्षिणा उहाँले सिकाएको ज्ञानलाई जीवनमा लागू गर्नु हो। विद्यार्थीले सिकेको कुरा व्यवहारमा उतार्दैन भने गुरुको शिक्षा अधुरो रहन्छ। साँचो गुरु त्यो होइन जसले आफ्ना अनुयायी बढाउँछ। साँचो गुरु त्यो हो जसले आफ्ना शिष्यलाई स्वतन्त्र सोच्न सिकाउँछ। साँचो गुरुले डर होइन, विवेक दिन्छ। अन्धविश्वास होइन, सत्य खोज्न प्रेरित गर्छ। आश्रित होइन, आत्मनिर्भर बनाउँछ। हरेक अभिभावकबाट आफ्ना सन्तान प्रेरित हुन्छन्, त्यसैले अभिभावक गुरु हुन्। हरेक दिदी दाई आफ्ना भाइ बहिनीका गुरु हुन्। हरेक कर्मचारी नयाँ कर्मचारीको गुरु बन्न सक्छन्। हरेक अनुभवी किसान नयाँ किसानको गुरु बन्न सक्छन्। हामी सबैसँग बाँड्न लायक कुनै न कुनै ज्ञान आफैभित्र पक्कै छ। मानिस जन्मदा खाली हात आउँछ, सिक्दै सिक्दै महान बन्ने हो। यो सिकाइको यात्रामा गुरु नै सबैभन्दा ठुलो साथी, मार्गदर्शक र प्रेरणाका स्रोत हुन्। गुरुले हाम्रो आँखामा नयाँ दृष्टि दिन्छन्, मनमा विवेक जगाउँछन्, जीवनलाई उद्देश्य दिन्छन्, अन्धकारबाट प्रकाशतर्फ डोर्याउँछन्। शिक्षकले पाठ सिकाउँछन्, तर साँचो गुरुले जीवन सिकाउँछन्। त्यसैले आजको दिनमा आफ्ना मातापिता, शिक्षक, आध्यात्मिक मार्गदर्शक, प्रकृति, समय, अनुभव, असफलता र जीवनलाई सही बाटो देखाउने सबै गुरुहरूप्रति श्रद्धापूर्वक नमन गरौँ। असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय, मृत्युर्मा अमृतः गमय।